गुमनाम कथाहरू।
पानी पर्दा मिठो चियाको चुस्कीसँगै झ्यालमा बसेर पानी परेको दृश्य हेर्न रुचाउने मलाई पानीमा भिज्न भने मन पर्दैन थियो। तर कसलाई के थाहा, मेरो त्यो प्यारो मान्छेसँगको प्रेमको फूल असारमै फुल्छ भनेर। एउटा कुरा चाहिँ पक्का हो, कसैसँग मन मिलिसकेपछि मन नपर्ने कुराहरूमा पनि मन लाग्न थाल्दो रहेछ। त्यसैले आकाशसँग प्रेममा परिसकेपछि मलाई असारको पानीमा भिज्दा पनि रमाइलो लाग्न थाल्यो। आकाशलाई भेट्नुभन्दा अगाडि भन्दा पनि आकाशसँग प्रेममा पर्नुभन्दा अगाडि म असारको महिनालाई एउटा साधारण पानी पर्ने महिना सम्झिन्थेँ र झ्यालमा बसेर तातो चियासँगै त्यो सिमसिम पानीको दृश्यमा पानी मात्र देख्थेँ। तर जब आकाशसँग प्रेममा परेँ त्यसपछि मलाई असार महिना पनि खास लाग्न थाल्यो। त्यो हरेक सिमसिम पानीको थोपाले हाम्रो प्रेमको गीत गाएको जस्तो लाग्न थाल्यो। असार झन भन्दा पनि झन मन पर्न थाल्यो। मलाई असार आकाश र वर्षाको प्रेमको महिना जस्तो लाग्न थाल्यो। हाम्रो कथा यसरी सुरु हुन्छ। म त्यति बेला भर्खरै 11 क्लासको बोर्ड इक्जाम सकेर 12 क्लासमा भर्खरै प्रवेश गरेकी थिएँ। मेरो बिहानको क्लास थियो, त्यसैले 10:30 छुट्टी भएर म प्राय 11:30 घर पुगिसक्थेँ। बिहान कलेज, दिउँसो कलेजको एसाइनमेन्ट, त्यसपछि एकछिन मोबाइल चलायो। दिनहरू यसरी नै बित्दै थियो। बिहानको क्लास भएकोले दिउँसो मसँग समय हुन्थ्यो र म जब पनि गर्न चाहन्थेँ, तर जब भने पाइरहेको थिइनँ। त्यसैले 12 क्लास सकेर मात्र जब गर्ने मैले निर्णय गरेँ। सधैँको दिन जस्तै त्यो दिन पनि म 11:30 घर पुगेँ। त्यसपछि खाना खाएर भाँडा माझिसकेपछि मोबाइल चलाउन थालेँ। फेसबुक खोलेँ र फेसबुक खोल्न साथ त्यहाँ एउटा नयाँ फ्रेन्ड रिक्वेस्टको नोटिफिकेसन देखेँ। त्यो फ्रेन्ड रिक्वेस्ट आकाशको थियो। म फेरि नचिनेको फ्रेन्ड रिक्वेस्टहरू एक्सेप्ट गर्दिन थिएँ र त्यति बेला आकाशको फ्रेन्ड रिक्वेस्ट पनि मैले इग्नोर गरेँ। बिस्तारै 12 क्लासको बोर्ड इक्जाम पनि आउँदै थियो। म इक्जामको तयारीमा ध्यान दिँदै थिएँ। 12 पछि के गर्ने, कुन विषय लिएर पढ्ने भन्ने कुराहरू मनमा खेलिरहेका थिए। म विचार गर्दै थिएँ। केही कुरा सोच्दा दिमागभन्दा पनि बढी मन चलिरहेको भान हुन्थ्यो मलाई। हामी स्वस्थ रहनको लागि आउटडोर गेमहरू खेल्छौँ, त्यस्तै मन पनि सायद स्वस्थ रहनको लागि होला। दिमागको कुरा आफू लिएर मभित्र जोड जोडले उफ्रिरहेको महसुस हुन्थ्यो मलाई। यस्तैमा हाम्रो 12को बोर्ड इक्जाम पनि सुरु भयो। त्यो दिन याद छ मलाई। इङ्ग्लिसको इक्जाम दिएर आएपछि म खाना खाएर मोबाइल चलाउन थालेँ। फेसबुक खोलेँ र पहिलो ध्यान नै फ्रेन्ड रिक्वेस्टतिर गयो। मैले आकाशले 12को सुरुमा पठाएको फ्रेन्ड रिक्वेस्ट 12को अन्तिममा गएर एक्सेप्ट गरेँ। त्यसको केही समयपछि आकाशको म्यासेज आयो, हाई। मैले भने हेलो। फेरि आकाशले म्यासेज गर्यो, can we be friends? मैले आकाशको म्यासेज सिन गरेँ तर रिप्लाई नगरिकन अफलाइन गएँ र अर्को इक्जामको तयारी गर्न थालेँ। अर्को दिन कम्प्युटरको इक्जाम दिएर घर आएँ। कम्प्युटर अलिक गाह्रो लाग्थ्यो मलाई, तर पनि प्राय पढेका प्रश्नहरू आएकोले परीक्षा पनि राम्रो भएको थियो र मन खुसीले फुरुङ्ग थियो। त्यसपछि खाना खाएँ र मोबाइल लिएर खाटमा पल्टिँदै फेसबुक चलाउन थालेँ। आकाशको म्यासेज आएको रहेछ, रिप्लाई गर न, म्यासेज सिन गरेर किन छोडेको? मैले म्यासेज गरेँ, हजुर भन, खाना खायो? आकाशले उताबाट रिप्लाई गर्यो, खाएँ, अनि तिमीले खायो? मैले लेखेँ, मैले पनि खाइसकेँ। आकाशले फेरि म्यासेज गर्यो, अनि हिजोको म्यासेजको रिप्लाई दिएनौ नि, can you be friends? अनि मैले म्यासेज गरेँ, अब फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुको मतलब नै फ्रेन्ड्सको रूपमा एक्सेप्ट गर्नु हो, यति पनि बुझिँदैन र? आकाशले यो म्यासेज हेरिसकेपछि रिप्लाई गर्यो, अँ है, अनि भन कतिमा पढ्दैछौ? मैले लेखेँ, 12को बोर्ड इक्जाम चल्दैछ, तिम्रो सुनाऊ? आकाशले पनि म्यासेज गर्यो, हो र, मेरो पनि 12को बोर्ड इक्जाम चल्दैछ। मैले म्यासेज लेखेँ, ओके, त्यसो भए पढ्न जाऊ, म पनि पढ्छु। त्यसपछि म पढ्न गएँ।
दिनभरि पढिसकेपछि खाजा खाएर म फेरि मोबाइल चलाउन थालेँ। फेसबुक खोलेँ। त्यहाँ साथीहरूको मेसेज आएको थियो। सबैले इक्जाम कस्तो भयो भनेर मेसेज गरेका रहेछन्। तर मैले सबैभन्दा पहिला आकाशको प्रोफाइलमा गएँ र टाइमलाइन हेरेँ। एकछिन म अलमल्ल परेँ। हामी त एउटै कलेजमा पढ्ने रहेछौँ। मलाई एकछिन अनौठो लाग्यो। 2 वर्ष एउटै कलेजमा पढेर कलेज सकिएपछि हामी एकअर्कालाई बल्ल चिन्दैछौँ। त्यसपछि भोलिपल्ट इक्जाम दिएर आएपछि सधैँको जस्तै खाना खाइवरी म फेसबुक चलाउन थालेँ। फेसबुक खोल्न साथ आकाशको मेसेज आयो, हेलो वर्षा, इक्जाम कस्तो भयो? राम्रो भयो। अनि तिम्रो नि आकाश? मैले मेसेज गरेँ। उताबाट मेसेज आयो, मेरो पनि राम्रो भयो। सायद आकाशले पनि मेरो प्रोफाइल हेरेको रहेछ। अनि उसले मलाई भन्यो, ओइ वर्षा, हामी त एउटै कलेजमा पढ्ने रहेछौँ है। मैले थाहा नपाएको जस्तो अभिनय गरेर उत्तर दिएँ, हो र, what a coincidence है। त्यसपछि हाम्रो धेरै समय मेसेजमा कुरा भयो। कुरै कुरामा उसले भन्यो, वर्षा सुन न, भोलि अन्तिम परीक्षा पनि हो, परीक्षा दिने ठाउँ पनि एउटै हो, भोलि परीक्षा सकेपछि भेटेर बोल्छौ मसँग? मैले भने, कति हतार हो भेट्नलाई, मेसेजमा बोलेकै छौँ त। त्यही पनि मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेर तिमीलाई फेसबुक फ्रेन्ड मात्र एक्सेप्ट गरेको हो है। त्यसपछि आकाशले मेसेज गर्यो, के हुन्छ त साथीसँग भेटेर बोल्नलाई? मैले भने, ओके let's see. यति भने र म अफलाइन भएँ। भोलिपल्ट म परीक्षा दिन गएँ। परीक्षा सुरु हुनुभन्दा अगाडि नै परीक्षा सेन्टरमा पुगेको हुनाले केही बेर बाहिरै बस्नुपर्ने भयो। त्यसैले म साथीहरूको प्रतीक्षा गर्दै थिएँ। त्यत्तिकैमा मेरो आँखा एउटा चिनेको जस्तो अनुहारमा पुग्यो। ऊ मलाई हेरेर मुस्कुरायो, तर मैले उसको मुस्कानको प्रत्युत्तर मुस्कानले नै दिन सकिनँ। अग्लो शरीर, लामो अनि गोरो अनुहार, अनुहारलाई अझै सजाएका जुङ्गा अनि त्यो हेर्दै माया लाग्ने आँखा, जो कोही पनि उसको त्यो पर्सनालिटीमा फिदा हुन सक्थ्यो। हजुरहरूलाई लागिरहेको होला है कसको कुरा गर्दैछ भन्ने। त्यो माया लाग्दो अनुहार अरू कसैको नभएर हिजोसम्म मसँग फेसबुकमा बोल्ने आकाशको थियो। म उसलाई हेल्लो मात्र के भन्न लागेको थिएँ, मेरो साथीहरूले मलाई बोलाए। त्यसपछि म साथीहरूसँगै गएँ। परीक्षा सुरु भयो र आज 12 क्लासको अन्तिम परीक्षा थियो। सबै परीक्षा राम्रो भए पनि आजको परीक्षा भने सोचेको जस्तो राम्रो भएको थिएन। तर पनि 12 क्लास सकिएको उमङ्गले भने मन रमाइरहेको थियो। परीक्षा सकिएको दिन थियो। एसएलसी सकिएपछि साथीहरू छुट्टिए जस्तै अब 12मा बनेका साथीहरूसँग पनि दिनकै बोलचाल र भेटघाट हुन सम्भव थिएन। हुन त जिन्दगी भनेको यस्तै हो, धेरै मान्छेहरू भेटिन्छन्, धेरै मान्छेहरू छुटिन्छन्। त्यो भेटिनु र छुटिनु बीचको यादहरूले नै जिन्दगी जिउन सिकाइदिन्छ। यस्तै भन्दै म आफ्नो मनलाई सम्झाउँदै थिएँ। त्यसपछि मोबाइल बोकेर म छततिर गएँ। आकाशको म्यासेज आएको रहेछ, कति जिद्दी है तिमी, आँखै अगाडि भेट्दा पनि नबोल्ने। उसलाई के थाहा म उसको मिठो मुस्कानको उत्तर मिठो मुस्कानले नै दिन चाहन्थेँ भन्ने। तर पनि अलिक भाउ खाएको पारामा जवाफ दिएँ, अँ किन बोल्नु पर्यो त नचिनेको मान्छेसँग। उसले भन्यो, मान्छे चाहिँ डल्ली, भाउ चाहिँ कति अग्लो खायो कि। मैले पनि जिस्काउँदै भने, अँ खाना खाएको थिइनँ, पेटमा मुसा कुदिरहेको थियो, त्यसैले भाउ खाइदिएको नि। त्यसपछि उसले हाहा लेखेर मेसेज पठायो। अब हाम्रो मेसेजमा दिनकै जस्तो कुरा हुन्थ्यो। ऊ मलाई विभिन्न प्रश्नहरू सोधिरहन्थ्यो। म भने, कति इन्टरभ्यू लिएको, कति न जब नै दिन लागेको जस्तो पो गर्छौ त भन्दै उसलाई जिस्काउँथेँ। नभन्दै 12को बोर्ड इक्जाम सकेको केही समयपछि मैले स्कुलमा पढाउने जब पाएँ। त्यो मेरो पहिलो जब थियो। म एकदमै खुसी थिएँ र यो कुरा मैले आकाशलाई पनि सुनाएँ र आकाश पनि खुसी थियो। म दिनभरि स्कुलमा बिजी हुन्थेँ, त्यसैले हाम्रो बेलुका मात्र कुरा हुन्थ्यो। एक दिन कुरै कुरामा उसले मेरो मोबाइल नम्बर माग्यो। मैले म सिम कार्ड चलाउँदिनँ भनेर बहाना बनाइदिएँ। यसरी नै दिनभरि जब बेलुका उसँग बोल्दै दिनहरू सामान्य तर राम्रोसँग बित्दै थियो। कहिलेकाहीँ सोच्थेँ, जीवन त साधारण नै कति सहज अनि सुन्दर हुने। यसै गरी दिनहरू चल्दै थिए। एक दिन आकाशले भन्यो, वर्षा एउटा कुरा भन्छु, त्यसको उत्तर तिमीलाई जे दिन मन लाग्छ अनि जहिले दिन मन लाग्छ देऊ है। मैले पनि हस् भने। त्यसपछि आकाशले मेसेज गर्यो, वर्षा I love you. मैले रिप्लाई गरेँ, आकाश हाम्रो बिचमा लभ कहाँबाट आयो फेरि? फेसबुकमा यस्तो प्रपोजलहरू आइरहन्थ्यो, त्यसैले मलाई यो फेसबुकको रिलेसन र लभमा त्यति भर लाग्दैन थियो। उसले भन्यो, वर्षा don't mind है, मैले आफ्नो फिलिङ मात्र सेयर गरेको हो, तिमीले फ्रिली सोचेर जवाफ दिँदा हुन्छ, कुनै हतारो छैन। तिमीले यस भने जिन्दगी सँगै बिताउँला, नो भने पनि हाम्रो फ्रेन्डसिप सधैँ राम्रो रहिरहनेछ, सोचेर जवाफ देऊ मेरी प्यारी डल्ली, मेरी प्यारी डल्ली। यही शब्दहरूले त मोहनी लगाएको थियो मलाई। तर मलाई के थाहा थियो र यो मोहनी फुकाउनको लागि उसकै मायाको मन्त्रले मात्र सक्छ भनेर। हुन त मलाई डल्ली भनेको त्यस्तो साह्रो मनपर्ने चाहिँ होइन, तर आकाशले भनेको मेरी प्यारी डल्लीमा छुट्टै आफ्नोपनको महसुस गरिराखेको थिएँ म। कोही आफ्नो हुनुको त्यो आवाज भइरहेको थियो मलाई। तर पनि सम्बन्ध जस्तो कुरा छिट्टै विश्वास गरिहाल्न पनि यो मनले मानेन। यो मन किन यति धेरै चञ्चल हुन्छ होला है? कसैले एउटा कुरा सुनायो भने यो चञ्चल मनले मनभित्रै मनमा नै एउटा पुरै नोभल लेख्न भ्याउँछ। यदि यो मन मेरो बसमा हुन्थ्यो भने म यसलाई यति मात्र कुरामा चञ्चल हुन आग्रह गर्थेँ होला जति यसलाई आवश्यक छ। तपाईँहरू सोच्नुहोस् त, मैले त्यो प्यारो मान्छेको प्रेमिल स्वभावमा उसले व्यक्त गरेको प्रेम प्रस्तावको जवाफ कति समयपछि दिएँ होला अनि के जवाफ दिएँ होला? उसले प्रेम प्रस्ताव राख्नुभन्दा अगाडिदेखि नै हाम्रो फेसबुकमा कुरा हुन्थ्यो। मैले मोबाइल नम्बर भने सेयर गरेको थिइनँ, होइन भने त हाम्रो फोनमा पनि कुरा हुन्थ्यो होला सायद। हाम्रो कुरा हुन थालेको पनि धेरै भइसकेको थियो। उसले प्रेम प्रस्ताव राखेको पनि निकै भइसकेको थियो। मैले जवाफ नदिए पनि ऊ मसँग राम्रोसँग बोल्थ्यो। बेलुका गुड नाइट, टेक केयर अनि लभ you भन्ने उसको डेली रुटिन जस्तो नै भइसकेको थियो। त्यस्तै उसले प्रेम प्रस्ताव राखेको लगभग 4 महिनापछि मैले उसको जवाफ दिएँ। जवाफ यस थियो। मेरो जवाफ यस सुनेर आकाशको खुसीको सीमा थिएन। सायद आज आकाशको मन पनि हुनुपर्ने भन्दा धेरै चञ्चल हुँदै थियो होला। असार 23 गते मैले आकाशको प्रेम प्रस्ताव स्वीकारेको दिन, वर्षाले आकाशको माया स्वीकारेको दिन, आकाश र वर्षाको प्रेमको सुरुवात भएको दिन, हामी दुवैको खुसीको दिन। हामी दुवै खुसी थियौँ। म अब कसैसँग प्रेममा थिएँ। जति मेरो मनमा खुसीको वजन थियो त्यति नै डरको पनि वजन थियो, किनकि मैले धेरै जस्तो प्रेम सम्बन्धहरू टुटेको देखेकी थिएँ। कतै मेरो मन पनि टुट्छ कि भन्ने डर लाग्यो। तर म आफ्नो मनलाई सम्झाउँथेँ, फुल रोपेपछि फुल नै फुल्छ, काँडासँग तिमी नडराउनु, किनकि काँडा फुलको सुरक्षा पात्र हो। मेरो मन चञ्चल मात्र होइन, ज्ञानी पनि थियो। मैले सम्झाएको कुरा मान्थ्यो। यही मनले मलाई जीवनको दोबाटोहरूमा भौतारिने बनाए पनि बाटोहरू खोज्न पनि सहयोग गर्थ्यो। त्यसैले मेरो मन मेरो प्यारो साथी थियो। कहिले यो मनले मलाई सम्झाउँथ्यो त कहिले म यो मनलाई सम्झाउँथेँ। फाइनल्ली अब हामी भेट्ने पनि भयौँ। आकाशलाई मैले मोबाइल नम्बर दिएँ। उसले फोन गर्यो र भन्यो, मेरी डल्ली मायाको फोन नम्बर पाउन पनि मैले 4 महिना तपस्या गर्नु पर्यो है। मैले पनि जिस्काउँदै भने, तपस्या गरेको थियो र त नम्बरसँगै नम्बरको मालिकनी पनि पायो नि। उसले हाँस्दै त्यही त है डल्ली भनेर भन्यो। आजकल मलाई आफू डल्ली हुनु पनि वरदान जस्तो लाग्छ। हुन त म डल्ली भएर त्यति धेरै दुखी पनि थिइनँ र खुसी पनि, तर आजकल आकाशको ओठले बोलाउने त्यो डल्ली शब्द मलाई अति प्रिय लाग्छ। मैले आकाशको प्रेम प्रस्ताव स्वीकार गरेको एक हप्तापछि भेटेको थियौँ। हुन त त्यो हाम्रो पहिलो भेट होइन, तर हो भन्दा पनि फरक चाहिँ पर्दैन, किनकि त्यो परीक्षा सेन्टरमा भेटेको दिन हामी बोलेका थिएनौँ। तर आज आकाश मेरै लागि भनेर मलाई भेट्न आएको छ। मेरो प्रेमीको रूपमा मलाई भेट्न आएको छ। मेरो मनमा उसलाई भेट्नुको जति खुसी छ त्यति नै डर पनि। तर त्यो डर एउटा अनौठो डर छ, मिठो डर, डराइराखौँ जस्तो डर, जुन डर आकाशलाई भेटेपछि महसुस भइराखेको छ। त्यसपछि हामी कुरा गर्दै बाटै बाटो हिँड्यौँ।
आज यी खुट्टाहरूलाई जति हिँडे पनि रोक्न मन छैन। म कानले आकाशको कुराहरू सुन्दैछु, मनले आफ्ना खुट्टाहरूलाई जति हिँड्नु छ हिँड, स्वतन्त्र भएर हिँड, किनकि आज तिमीहरू यो प्रेमको बाटोमा पहिलो पटक हिँड्दैछौ, त्यसैले हरेक पाइलामा प्रेमको छाप लाग्ने गरी हिँड भनेर हौसला दिइरहेकी थिएँ। सायद मेरो खुट्टाहरूले पनि आकाशसँगको यात्रा मन पराइरहेका थिए, त्यसैले त खुसी हुँदै हिँडिरहेका थिए। हामी एउटा चौतारीमा गएर बस्यौँ। मलाई त्यो चौतारी हाम्रै लागि बनेको जस्तो महसुस भयो। म मनमा नै भन्दै थिएँ, प्रेमको यात्राको थकाइ मार्ने चौतारी। तर फेरि सोचेँ, आजको मेरो प्रेमीसँगको यात्रामा त म थाकेकै छैन, त्यसैले यो चौतारीलाई के नाम दिउँ? मलाई हरियाली, शीतल चौतारी, माटोले बनेका सुन्दर घरहरू, यस्तै यस्तै ठाउँहरू एकदमै मन पर्थ्यो। आज त झन् मनपर्ने चौतारी सँगै मनपर्ने मान्छे पनि साथमा थियो। त्यसपछि हामी फेरि कुरा गर्दै हिँड्न थाल्यौँ। मलाई उसको कुरा जति सुन्यो त्यति सुन्न मन लाग्छ। त्यो रमाइलो बाटो अनि उसका रमाइला कुरा। साँच्चै खुसी भनेर के हो भनेर कसैले प्रश्न गरे, म खुसीहरूमध्येको एउटा सुन्दर खुसीको उदाहरण त्यो हाम्रो यात्राको दिन थियो होला, प्रेमिल यात्राको। आकाशले मेरो हात समाउँदै त्यो सुन्दर गोरेटोमा आफ्ना जीवनका कुराहरू सुनाउँदै मलाई हिँडाइरहेको थियो। हात हेरेर भविष्यवाणी गर्ने हो भने मेरो हत्केलाका रेखाहरू छिया छिया भएका छन्, नबुझिने। सायद भाग्य नै प्रष्ट छैन होला, त्योभन्दा पनि फरक पर्दैन। तर मलाई बुझ्नु छैन त्यो भाग्य, किनकि म आफ्नो छिया छिया रेखा छरिएका हत्केलामा आफ्नो प्रेमीको हात महसुस गर्दैछु। उसको हातको स्पर्शले मेरो हातका हत्केलाहरूलाई भन्दैछन्, तिम्रो हत्केलामा छरिएका रेखाको भाग्यसँग नडराऊ, किनकि हाम्रो प्रेमको भाग्य ती हत्केलाका रेखाभन्दा सुन्दर हुनेछन्। यसै गरी बित्यो हाम्रो त्यो पहिलो भेट। उसले मलाई प्रेमी भएको हक जमाउँदै भन्यो, मेरी प्यारी डल्ली, अबबाट हरेक शनिबार भेट्नुपर्छ है। मैले पनि हुन्छ हजुर भने र हामी छुट्टियौँ र आफ्नो आफ्नो घरतर्फ लाग्यौँ। घर जाँदा बाटोमा मेरो मनमा कुराहरू खेल्दै थिए। मनले मलाई भन्दै थियो, जीवन सधैँ आजको यात्रा जस्तो सुन्दर मात्र हुँदैन वर्षा, प्रेमको बाटोमा पनि नयाँ नयाँ चुनौतीहरू आउँछ। मैले पनि मेरो मनलाई भने, थाहा छ मलाई, तर म भविष्यमा के हुन्छ भन्ने सोचेर आजका सकारात्मक खुसीहरूको बलिदान दिन पनि त म सक्दिनँ। त्यो भविष्य जहाँसम्म म पुग्छु कि पुग्दिनँ पनि थाहा छैन। अनि त्यो भविष्यलाई सम्झेर आज वर्तमानमा मैले हिँड्न पाइरहेका खुसीका यात्राहरूको खुट्टा काटेर फाल्न पनि त म सक्दिनँ। यदि भविष्यमा धोका होला भन्ने डर या भविष्यमा आउने चुनौतीहरूसँग आज वर्तमानमै डराएर मैले यदि आकाशको प्रेम प्रस्ताव स्वीकार नगरेको भए आजको यात्रामा मैले प्रेमको परिभाषा जति बुझेँ सायद त्यो मैले कहिले पनि बुझ्न पाउँदिनँ थिएँ होला। मेरो प्यारो मन भोलि मर्नुपर्छ भनेर म आजैबाट बाँच्न डराएँ भने म बाँच्नुको कुनै पनि सार हुने छैन। त्यसैले भोलिका दिनहरूमा जस्तोसुकै चुनौती आए पनि म सकारात्मक ढङ्गले सामना गर्नेछु। यसरी आफ्नो मनसँग कुरा गर्दा गर्दै म घर पुगेको मात्र के थिएँ, आकाशको फोन आयो। डल्ली घर पुग्यौ? भर्खर पुगेको हजुर, तिमी पुग्यौ? हिजोसम्म खाना खायो, के गर्दैछौ, घर पुग्यौ भन्ने यस्ता प्रश्नहरू कम आउँथ्यो। तर आजकल हरेक दिन यी प्रश्नहरूको जवाफ दिन पाउँछु मैले, किनकि प्रेममा जो परेको छु र त्यो प्रेमी हरेक दिन एउटै प्रश्न गरेर थाक्दैन, जसरी म हरेक दिन एउटै जवाफ दिएर थाक्दिनँ। सायद यही नै होला माया। यसरी आकाशले भने जस्तै प्राय शनिबार म उसलाई भेट्थेँ। हाम्रो प्रेम वर्षा ऋतुमा परेको हुनाले हामी भेट्दा कुन बेला पानी पर्थ्यो थाहा नै हुँदैन थियो। आकाशलाई माया गर्ने वर्षा थिए अनि वर्षालाई माया गर्ने आकाश। तर यता हामी मायालु जोडी भेट हुँदा उता अर्को आकाश र वर्षालाई बादलले सन्देश दिन्थ्यो क्यारे। अनि वर्षा आकाशको हात समातेर धरतीमा झर्थी, जसको परिणाम हामी यता धरतीका आकाश र वर्षा भिज्थ्यौँ। मलाई खासै पानीमा भिज्न मन पर्दैन थियो, तर आकाशसँग भेटेपछि मलाई पानीको गीतले, हावाको धुनले, सबैले जिन्दगी सुन्दर कहानी हो, यसलाई जति पढ्यो त्यति जिन्दगी सुन्दर हुन्छ भन्ने पाठ सिकाउँदै थिए।
असार महिनासँग, वर्षा ऋतुसँग मेरो गहिरो दोस्ती हुँदै थियो। अब त हामी सम्बन्धमा भएको पनि 7 महिना भइसकेको थियो। एक दिन आकाश कुरै कुरामा मसँग रिसायो, तर मलाई यो पनि थाहा थियो, मेरो आकाश मसँग धेरै समयसम्म रिसाउन सक्दैन। ऊ रिसाउनुको कारण नै उसलाई फकाउने कोही छ भन्ने सोचेर हो भनेर मैले आफ्नो मनलाई सम्झाउँदै उसको लागि एउटा कविता लेखेँ। मलाई कविता लेख्न एकदम मन पर्थ्यो। कविता लेख्ने मेरो हबी थियो भन्दा फरक पर्दैन। म सानो क्लास हुँदादेखि नै कविता लेख्थेँ र कविता प्रतियोगितामा पनि सामेल हुन्थेँ। तर आज म मायाको मञ्चमा उभिएर आफ्नो प्रेमीलाई फकाउन कविता कोर्दै थिएँ। कविताको शीर्षक थियो, नरिसाउन मेरो पागल। उसलाई भेटेँ र यो कविता सुनाएँ। कविता सुनेपछि आकाशले मलाई हग गर्यो। त्यो हग, त्यो न्यानो अङ्गालो मलाई सबैभन्दा सुरक्षित घर जस्तो महसुस भयो। म पहिलो पटक कसैको अङ्गालोमा थिएँ। अनौठो आवाजले मुटु ढुक ढुक गर्दै थियो, तर म आफ्नो प्रेमी मेरो मायाको अङ्गालोमा एकदम सुरक्षित महसुस गर्दै थिएँ। मेरो आँखाभरि आँसु आयो, तर भनिन्छ नि, sometimes silence is the best answer. म केही बोल्न सकिनँ। आजकल त आकाश पनि जब गर्छ, त्यसैले हामी भेट्न अलि समयको अभाव नै हुन्थ्यो। तर मनसँग मन मिलिसकेपछि भौतिक दूरीले मायामा खासै असर नपार्ने रहेछ। हामी खाली समयमा फोनमा या म्यासेजमा कुरा गरिरहेका हुन्थ्यौँ। आज घुम्दै फिर्दै फेरि असार 23 गते आएछ, मतलब आकाश र वर्षाको प्रेमको पहिलो एनिभर्सरी। हुन त हरेक 365वटा दिन हाम्रो लागि खास थियो, तर पनि असार 23 को छुट्टै यादगार कहानी छ। हामी प्रेममा परेको पहिलो दिन जो थियो, मलाई पानीमा भिज्न मन लागेको पहिलो दिन जो थियो, वर्षाले झ्यालबाट बाहिर गएर त्यो थोपा थोपा पानीको रहस्य बुझेको दिन जो थियो, त्यो दिन हामी भेटेर पानीपुरी र चटपटे खान गयौँ। एकअर्कालाई टाइट हग गरेर ह्याप्पी एनिभर्सरी विस गऱ्यौँ र पानीपुरी र चटपटे खाँदै पेटभरि रमायौँ। अब बिस्तारै एक वर्ष पुरा भएर हाम्रो सम्बन्ध दोस्रो वर्षको खुड्किला चढ्दैछ। यो एक वर्षमा हामीले एकअर्कालाई पुरै त नभनौँ, तर धेरै बुझिसकेका थियौँ। एकअर्कालाई मन पर्ने मन नपर्ने कुराहरू प्राय थाहा भइसकेको थियो। कहिले कहिले सानो सानो कुरामा झगडा पनि पर्थ्यो, तर झगडा एकैछिनमा मायामा परिणत हुन्थ्यो। हामी बेला बेलामा भविष्यका कुरा पनि गर्थ्यौँ। ऊ मलाई प्यारी डल्ली, मलाई सधैँ यसरी नै माया गर ल, मलाई कहिले छोडेर नजाऊ ल, म तिमीलाई जिन्दगीभर साथ दिन्छु भन्थ्यो। उसको मुखबाट यस्तो शब्दहरू सुन्दा मलाई उसको एकदमै माया लाग्थ्यो र टाइट हग गर्न मन लाग्थ्यो। उसै त मायालु छौ, झन् प्रेमका कुराहरू गर्दा झनै मायालु देखिन्थ्यो। मलाई कहिलेकाहीँ लाग्छ म मरेर कहाँ जान्छु थाहा छैन, तर मलाई त्यसको मतलब पनि छैन, किनकि सासले साथ दिँदा नै आकाशको मायामा स्वर्ग पाइरहेको त्यो मिठो अनुभव जो हुन्थ्यो मलाई। हजुरहरू यो पनि सोच्दै हुनुहुन्छ होला कि आकाश र वर्षाको प्रेममा कहिले पनि बाधा अड्चन आएन होला त। ल सुन्नुहोस्, अब त माया झन झन गाढा हुँदै गएको छ, तर जति माया गाढा उति नै आफूलाई माया गर्ने मान्छे टाढा हुन्छ कि भन्ने छुट्टै खालको डर पनि मनमा बस्दो रहेछ। पुरानो जब छोडेर म नयाँ जबमा लागेदेखि आकाश र मेरो राम्रोसँग कुरा हुन सकिरहेको पनि छैन। ऊ बेलुका जबबाट ढिलो आउँछ, तर मलाई उसँग नबोली निन्द्रा नै लाग्दैन। त्यसैले म उसको म्यासेज कुरेर बस्छु। जबसम्म ऊ घर आएर मलाई गुड नाइट म्यासेज गर्दैन नि, तबसम्म उसलाई कुर्ने मेरो बानी परिसकेको छ। आजकल मलाई आकाश मबाट टाढा गइरहेको महसुस हुन्छ, तर पनि म आफ्नो ज्ञानी मनलाई सम्झाउने गर्छु। काममा बिजी भएर समय दिन नसकेको होला, यस्तै भनेर म सम्झाउँछु। तर यो हामी बीचको दूरी झन् झन् बढ्न थालेपछि मैले उसँग एकपटक कुरा गरेको थिएँ। आकाश, तिमी आजकल मलाई किन इग्नोर गर्छौ? मबाट केही गल्ती भएर हो भने भन न, म माफी माग्न तयार छु। कि तिमीलाई केही समस्या परेको भए पनि भन न, म छु नि, दुवैजना मिलेर समाधान गरौँला। कि तिम्रो जिन्दगीमा अरू नै कोही छ भने पनि भन, म तिम्रो खुसीको लागि तिम्रो जिन्दगीबाट टाढा जान पनि तयार छु। त्यसपछि आकाशले भन्यो, त्यस्तो केही होइन वर्षा, कामको प्रेसर छ, दिनभरि काम गर्यो थकाइ लाग्छ, त्यसैले तिमीलाई समय दिन नसकेको हो। उसको कुरा सुनिसकेपछि मनमा केही राहत भएको अनुभव भयो। आकाश र वर्षा जस्तै प्रेममा पर्नुभएका सबैजनालाई म के भन्न चाहन्छु भने, प्रेम सम्बन्धमा बाधाहरू आइरहन्छन्। मायामा शङ्का हुनु गलत होइन। जो आफ्नो हो उसैलाई शङ्का गरिन्छ, उसैसँग सानो सानो कुरामा रिसाइन्छ। तर यी शङ्का र साना साना मनमुटावले सम्बन्ध तोड्नु चाहिँ सही होइन। केही कुरा चित्त नबुझ्दाखेरि जसरी वर्षाले आकाशसँग कुरा गरिन् त्यसै गरी कुरा गर्दा ठिक हुन्छ। किनकि सधैँ यो जरुरी छैन माया गर्ने मान्छेले हाम्रो मनको कुरा भन्दै नभनी बुझोस्। के थाहा हामी जे सोचेर मन दुखाइरहेका छौँ, हामीलाई माया गर्ने मान्छे पनि मन दुखाइरहेको पो छ कि? प्रेममा पर्नुभन्दा अगाडि आउने समस्याहरू एक्लै त सुल्झाउन सफल हुनुभयो भने अब त प्रेममा तपाईँहरू दुईजना हुनुहुन्छ। आफ्नो सम्बन्धमा आउने बाधा आधा आधा बाँड्नुभयो भने यस्ता सुन्दर सम्बन्धहरूले सयवटा वसन्त पार गर्नेछन्। यसरी कहिले शङ्का, कहिले सानातिना मायामा मिसिएका झगडा, कहिले एउटा रिसाउने अनि अर्कोले फकाउने, यस्तै गर्दै आकाश र वर्षाले आफ्नो प्रेम सम्बन्धको 2 वर्ष पार गरिसकेका छन्। 2 वर्ष पुरा भएर 3 वर्ष पुग्नै लाग्दा आकाश र वर्षाको जिन्दगीमा धेरै कुरा बदलिएको छ। कहिलेकाहीँ उनीहरूको सम्बन्धले 2 महिनासम्म बोलचाल नहुने मोड पनि नलिएको होइन, तर उनीहरूलाई यति विश्वास छ जति मनमुटाव भए पनि जबसम्म एउटा रिसाउँदा अर्को फकाउने हुन्छ, एउटा आगो हुँदा अर्कोले आफ्नो माया र भरोसाले पानी हालिदिन्छ, तबसम्म उनीहरूको साथ रहिरहनेछ। र 2 महिना नबोले पनि हरेक 2 मिनटमा उसैको म्यासेज र फोनको पर्खाइ हुन्छ भने त्यो सम्बन्ध बाँचिरहनेछ। भोलिका दिनमा पनि मनमुटाव नआउलान् भन्न सकिँदैन, तर भोलिलाई आजैदेखि सम्झेर आजको खुसी खेर फाल्नु पनि हुँदैन। बारीमा रोपेको बिरुवा सधैँ आफ्नै कारणले ओइलाएको पनि हुँदैन। अनि बिरुवा ओइलायो भन्दैमा त्यसलाई मलजल गर्न छोडेर नयाँ बिरुवाको पछि भाग्नु पनि 100% सही हुँदैन। अब केही दिनपछि फेरि असार 23 आउँदैछ, मतलब आकाश र वर्षाको मायाको तेस्रो वर्ष पुरा हुँदैछ। आकाश सुन न, तिमीसँग भेट हुनु मेरो जीवनको कुनै वरदान भन्दा पनि कम भएको छैन। तिमीले दिएको माया मैले यो पान्नामा लेखे जतिमा सीमित पनि छैन। तिमीसँग अझै बाँचुन्जेलको एनिभर्सरी मनाउन चाहन्छे तिम्री वर्षा, तिम्री प्यारी डल्ली, अनि त्यो हरेक असारको झरीलाई जिउन चाहन्छे तिम्री वर्षा। तिमीलाई यो हाम्रो मायाको लेख मार्फत आजको केही दिनपछि आइरहेको हाम्रो तेस्रो मायाको एनिभर्सरी विस गर्न चाहन्छे। Happy third love anniversary Akash. म हरेक मायालु जोडीहरूलाई के भन्न चाहन्छु भने, प्रेम आफैमा सुन्दर कुरा हो अनि प्रेमको सुन्दरतामा अझै निखारता ल्याउने काम विश्वास भन्ने शब्दले गर्छ। त्यसैले प्रेम र विश्वासको सहारामा हजुरहरू सबै प्रेमिल जोडीको प्रेम सुखमय र खुसीमय रहोस्, म यही भन्न चाहन्छु। आकाश र वर्षाको जस्तै हजुरहरूको पनि मायाको बाटो अनि दोबाटो सुन्दर रहोस्। सबै प्रेमिल जोडीहरूको प्रेमले सयौं वसन्त पार गरोस्। गुमनाम कथाहरू